ओम गुरु। गुरु कृपा फाउन्डेसनमा यहाँलाई अत्यन्त प्रेमपूर्ण स्वागत छ। यो समृद्धि ध्यान साधनाको बारेमा म यहाँलाई केही कुराहरू भन्न गइरहेको छु र यसले कसरी काम गर्छ, तपाईको जीवनलाई समृद्ध बनाउनको लागि कतिको महत्त्वपूर्ण योगदान दिन सक्छ, म यो विषयमा पनि यहाँलाई प्रकाश पार्नेछु। वास्तवमा समृद्धि ध्यान साधना एउटा अद्भुत र अत्यन्तै शक्तिशाली विधिहरूको माध्यमबाट हामी आफ्नो जीवनमा भएका जति पनि ब्लकेज छ, नकारात्मक भाव छ, नकारात्मक विचार छ, त्यसलाई हामी सकेसम्म बाहिर निकाल्ने प्रयास गर्ने। जसरी हामी नुहाउँछौँ त्यसरी नै त्यस्ता नकारात्मक विकारहरूलाई हामी धुने प्रयास गर्छौँ, धुन्छौँ। र हामी भित्र के कारणले हामी हाम्रो जीवनमा समृद्धि रोकिएको छ, मुख्य कुरा, महत्त्वपूर्ण कुराहरूमा हामी प्रवेश गर्छौँ। विविध कारणहरू हुन सक्छ। केही समृद्ध बन्नको लागि केही तपाईँको कर्मबन्धनले रोकेको हुन सक्छ। समृद्ध बन्नको लागि तपाईँको जीवनमा तपाईँको सोचले रोकेको हुन सक्छ। समृद्ध बन्नको लागि तपाईँको जीवनमा तपाईँको भित्रको क्षमतालाई जागृत गर्न नसकेर रोकेको हुन सक्छ, रोकिएको हुन सक्छ। तसर्थ म यहाँहरूलाई आफूभित्र भएको जुन क्षमता छ उजागर गर्नको लागि हामीलाई सहयोगको आवश्यकता पर्छ। वास्तवमा त्यो तपाईभित्र भएको क्षमता हो। जसरी विनोद चौधरी आफ्नो क्षमताले आफ्नो जीवनमा त्यो आफ्नो समृद्धिको शिखरमा आफूलाई लिएर जान सक्छन् भने ऊ पनि एउटा मनुष्य हुन् र तपाईभित्र पनि त्यो क्षमता छ, हैन? हरेक व्यक्ति समृद्ध बन्न सक्छ। तपाईले समृद्ध भएको व्यक्तिलाई गएर भेट्नुभयो भने उसले के भन्न सक्छ भने उसको जीवनमा उसले त्यो समृद्ध बन्ने जुन त्यो गुण छ, कुनै पनि मनुष्यभन्दा अलग फरक क्षमताले परिपूर्ण भएको हुनै सक्दैन। बस केही कुराहरू उसको जीवनमा फरक हुन सक्छ। र एउटा कुरो के हो भने तपाईभित्रको लक्ष्य, तपाईको गोल, तपाईको उद्देश्य हरेक कुराले म्याटर गर्न सक्छ। त्यसकारण समृद्धि ध्यान साधनाले तपाईको जीवनलाई सही डाइरेक्सनमा लिएर जान सक्छ।